5 मिनटमा मात्रै देखिरहेको।
युद्धका बेला तपाईँ यस्तोमा चिप्लिनु भयो कि भएन सर?
ए यस्तो त कति हो कति।
कस्तो भयो त आजको अनुभव तपाईँलाई यो जामाचौर आउँदाखेरिको?
अब युद्धको बेलाको त कुरै नगरौँ होइन। अब यतिखेर त धेरै आनन्द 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 एकदम रमाइलो।
युद्धको बेला त परिवार थिएनन्, बच्चा थिएनन् सर, अहिले आनन्द आयो। अनि तपाईँले के भन्न चाहनुहुन्छ कि यो हाइकिङ मान्छेहरूले गर्नुपर्छ पर्दैन, सब परिवार नि आउनुभएको छ यी चस्मै लाएर होइन?
सपरिवार
यो छुट्यो हाम्रो ऊ।
होइन, यस्तो छ, काठमाडौँमा अब हामीहरू होइन, हामी सबै होइन दिनभर व्यस्त हुन्छौँ काममा, कहिले बिदा भन्ने हुँदैन होइन।
ल हिँड्ने गरौँ, ल गफ ल अगाडि पनि जानु न कोही कोही।
यस्तो बेलामा तपाईँको हाइकिङ नजिकको जान पाए हुन्थ्यो भन्ने छ भने सबभन्दा छोटो दूरीको हाइकिङ चाहिँ यो जामाचो रहेछ क्या।
ल अँ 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 अँ
यो तपाईँको 4 घन्टा जम्मा 4 किलोमिटरको दूरी, 4-5 घन्टामा मजाले पुग्न सकिने यो दूरी गर्नुभयो भने तपाईँको मानसिक तनाव पनि मुक्त हुन्छ।
अँ अँ
त्यही भएर यो सबभन्दा बेस्ट जस्तो लाग्यो मलाई।
अँ
अरू चाहिँ अलि अलि धेरै लामो समय हिँड्ने त्यस्तो रहेछ, अरू त्यस्तो हाइकिङ हो भने त शिवपुरीहरू अरू जान सक्छु होइन।
अँ
छोटो दूरी हो भने तपाईँहरू धेरै हिँड्न सक्नुहुन्न होइन। यो ठाउँ रोज्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
ए एमके दाई, अनि के छ तपाईँ ललितपुरको बासिन्दा दाई होइन? यो सेकेन्ड होइन तपाईँको?
सेकेन्ड हो।
पहिलो चाहिँ कस्तो अनुभव भयो, सेकेन्ड चाहिँ कस्तो अनुभव भयो?
सेकेन्ड त भर्खर अनुभव हुँदैछ, पहिलो त एकदम गाह्रै भयो।
ए पहिलो गाह्रो भयो। सिन चाहिँ कस्तो लाग्यो त हेर्नुहोस् दाइ, बाटो होइन?
यो सजिलो छ एकदम,
होइन, सेफ्टीको रूपमा नि बिच बिचमा आर्मीहरूको चाहिँ बेस क्याम्प छ होइन? बिच बिचमा आर्मीहरूले चेक गरिरहेको हुन्छ। तपाईँहरूले लिएर आएको फोहोर चाहिँ व्यवस्थापन गर्नु होला, कहीँ फोहोर देख्न पाउनुहुन्न होइन? किन भन्दाखेरि प्रकृतिको संरक्षण हामीले गर्ने हो, अरू कसैले गर्ने होइन। त्यो हुनाले अब हाम्रो पछाडि कुकुर पनि आइरहेछ है, अहिले बिस्कुट
बिस्कुट खायो, अनि पछि पछि आयो।
भोको रहेछ बिचरा, अनि बिस्कुट पनि खायो। अनि अनुभव के छ त? अनि अब देशमा के छ माहौल स्थिति, स्कुलमा पढाइ होइन, बालेन सरकार आइसके पछि आइतबार बिदा भएपछिको अनुभव कस्तो छ?
आइतबार बिदा भएपछिको अनुभव, शनिबार र आइतबार घर बस्दा बस्दा झ्याउ लाग्छ, तर यस्तो फेरि घुम्न पाइयो भने मजै हो।
ए अनि तँ जत्रो सानो बाबु नानीहरूलाई के भन्न चाहन्छस् त? दिनभरि रुममा मोबाइल चलाएर बस्ने, कम्प्युटर चलाएर बस्नुभन्दा डाँडाकाँडामा घुम्नलाई आउनलाई
जामा चाहिँ is the best.
Best. अनि सबै बालबच्चाहरूलाई चाहिँ साना उमेरका बालबच्चाहरूलाई चाहिँ आउनलाई भन्नलाई के भन्छौ?
अब धेरै मोबाइल हेरेर बस्नुहुन्न, कालकाटे हुनुहुन्न, यसरी घुम्ने यस्तो वातावरणको होइन। अब इक्जाममा वातावरणको बारेमा लेख्नु पऱ्यो भने आफैले प्र्याक्टिकल गरेर पनि लेख्नु पाइयो है। अब मोबाइलबाट आँखा साखा टाउको बिग्रिने हो, यहाँबाट टाउको आँखा सबै शान्त हुन्छ। त्यही भएर कोठामा थुनेर बस्नु हुँदैन, मोबाइल हेरेर कम्प्युटर हेरेर बस्नु हुँदैन। त्यही भएर आइतबारको बिदा सरकारले घुम्नलाई दिएको, घुम्नपर्छ।
हो सही भन्यो, आइतबारको बिदा होइन सरकारले घुम्नलाई दिएको होइन?
सरकारले बिदा नघुम्नु भनेर दिएको।
ए
कट गर्नुहोस् कट।
शनिबार नुहाइ धुवाइ गरेर समय जान्छ, घुम्ने कहिले?
हो त नि, आइतबार घुम्नु परेन, आइतबार घुम्नलाई बनाएको होइन?
ओहो, टेबलमा सजाएर राख्ने, टेबलमा सजाएर राख्न मिल्ने भेटियो हेर्नुहोस् यो।
खुसी आज कान्छु है अन्त।
कलर
आइतबार मलाई घुम्न लैजानु बिदा दिएर त्यसै हो भन्ने खाले। त्यही भएर आज निकै खुसी,
ओहो कति धेरै हो।
यो पुरा गर्ने त
झोलामा हाल, झोलामा
निकै खुसी रहेछ आज हाम्रो कान्छो छोरो।
जा, अहिले आउँछ भन्छ।
अहिले पछि जामाचौरबाट फर्किँदा जान्छ है। कालु कालु पछि
ल त अब तपाईँको पालो, ब्याग पनि बोक्ने, यो पनि बोकेर हिँड्ने।
त्यो
बोक्न पर्दैन हो।
यो राम्रो।
नेचरले दिएको गिफ्ट हो यो त।
अब हामी फेरि उकालो आयो, उकालो चढ्दै त्यो धेरै उकालोहरू छैन, सानो सानो उकालो, त्यति गाह्रो छैन।
हो। अब जामा चाहिँ कालु आज हाइकिङ।
तिन त बाँकी छ ल्याएको। ल अब फेरि उकालो चढ्दैछौँ हामी। त्यही धेरै उकालो त छैन, थोरै उकालो हो। अब चाहिँ अझै 3 किलोमिटर बाँकी रहेछ, भर्खर 1 किलोमिटर आइयो। घाम पनि लागेको छैन, शीतलै छ, त्यस्तो गाह्रो पनि लागेन। पसिना चाहिँ आयो, धेरै आयो। साथीहरू सबै आउँदैछन्।
कोर एरियाका नेवारहरू।
अहिले चाहिँ एकदम ठ्याक्कै हिँड्दैन हुँदाखेरि यस्तो दामी देख्छ कि कहिले
कति धेरै हुँदो रहेछ कि 1 किलोमिटरमा नि। उता त फलैमै हुन्छ नि। अहिले उकालो हुँदो रहेछ।
हजुर। 10 वर्ष
त्यो नजिकै हो।
घरहरू पुरै अब मान्छे जाँदैछ।
पुरै दिएँ मैले समय अब सिद्धियो।
उहाँ चाहिँ हाम्रो काम क्यामेराको हाकिम हो।
के छ है, फ्लेम आउनेछ।
विनोद त हजुरहरू दुईजना हुनुहुँदो रहेछ है।
भ्याइन्छ भन्ने भ्याइन्छ होला भन्यो, भ्याउँदै भन्ने हालियो है यस्तो एकचोटि पानी उर्ली हालियो
कहाँ हाल्नु भएको छ? म टाढा हाल्नु भएको छ त्यति पो थियो होला नि।
हजुर।
टाढा हाल्ने होइन त के, समयलाई म्यानेज गर्ने जानुहुन्छ टाढा
त्यो अब पहिला चाहिँ त्यो तपाईँको पहिला चाहिँ निर्मल वाटिकातिर हाल्दाखेरि सुन्नुभएको थियो, निर्मल वाटिका
हो त हुन्छ।
ठ्याक्कै तपाईँको कहाँनिर भन्छ भने यो
पोखरा भनेपछि त हामी बस्ने घरै वरिपरि त रहेछ नि हाम्रो है।
हजुर ठ्याक्कै यो खरिबोट थाहा छ तपाईँलाई? सामुकोसी खरिबोट, त्योभन्दा अलि माथि सिआरएस ठ्याक्कै
खरिबोट थाहा। ए
त्यहाँ हालिएको थियो पहिला चाहिँ 4 बजीसम्म।
हजुर, कति बन्ने अहिले छ पान
हजुर
अस्ति गाह्रो भयो कि
अस्तिभन्दा अब गर्मी छ नि त भाइ, अस्ति अलिक शीतल शीतल थियो, पानी पनि
अस्ति पानी परेर हामी पसिना आएर आइसक्यो। पानी परेको थियो हामी पानी छैन अस्ति है। 5 बजे जस्तो
3 बजे नै अँध्यारो टचलै नपर्ने जस्तो।
धेरै गाह्रो भयो। के गाह्रो भयो? हिँड्न गाह्रो भयो कि पसिना आएर गाह्रो भयो कि के गाह्रो भयो?
सबैभन्दा गाह्रो हिँड्नलाई रहेछ र घाम त्यति नजिकैको हाइकिङ तै पनि गाह्रो लाग्यो।
के फाफा र फाफै भयो? के भुँडी ठुलो भएर होला?
पहिलाको भन्दा त कमै हो।
हो,
हुन सक्छ, आज घट्छ।
अस्ति पनि अस्ति हिँडे हो कि 8 घन्टा हिँडेको हो होइन?
यो उकालो त कमै हो त, ए यस्तो उकालो कति हो कति हो है हिँडेको।
यहाँ त सही भएको
किन बस्यो यसरी?
गाह्रो हुँदै
पसिना आयो हो?
धेरै गाह्रो। मिहिनेतको फल।
कहाँ जाने मिनट हो यस्तो?
ल माथिसम्म जानलाई धेरै
यस्तो मिनट गर्नुपर्छ हो?
आया गाह्रो। एक घन्टा ढलिसक्यो त, अब चाहिँ एक घन्टा बाँकी छ।
पसिना निकालेको, यस्तो पसिना निकालेको छ निधारमा।
गजब आउँछ मेरो पसिना फेरि। के आउँछ हिँड्दाखेरि झन् आइहाल्छ, त्यो पनि हुन्छ।
पानी धेरै खाएर होला यस्तो भएको।
त्यो
पानी खाने हो 8-9 बोतल एकैचोटि।
एकैचोटि आफ्नो बोतल त खाइँदैन,
2 लिटर 2 लिटर।
कहाँ दुई बोतल? त्यति नै खान्छ।
त्यति खाइँदैन अनि त बाल्न नि गाह्रो।
अस्ति भादो आयो नि त होइन? जागर हुन्छ।